बाबु कति ढिला गरेको, घडी हेरेको छस्? अहिले फेरि कलेज जान ढिला हुन्छ, अलि छिटो गर है। साँच्ची बाबु आज कति गते रे?
किन र मम्मी, आज 23 गते हो।
होइन, तिमीलाई चाहिँ किन चाहियो नि आज जति गते भयो?
आज 23 गते विद्यार्थीहरूको ठुलो आन्दोलन छ, तँ चाहिँ त्यतातिर जाने होइन है। खुरुक्कन कलेज जाने, खुरुक्कन घर आउने नि भनिदिएकी छु नि मैले।
हे मम्मी, सहनुको पनि सीमा हुन्छ नि। भ्रष्टाचारको विरुद्धमा बोले भनेर सामाजिक सञ्जालै बन्द गरिदिए भने मम्मी।
हुन त यी नेताहरू मैमत्ता त मैमत्तै भएका छन्, हामीले जे गरे पनि हुन्छ भन्ठान्छन्। एकचोटि त आन्दोलन गर्नै पर्यो बाबु, तर जोगिएर है, फेरि हाम्रो तँ एउटा मात्रै छस्, तँलाई केही भइहाल्यो भने।
के भने त्यस्तो नचाहिने नचाहिने कुरा नगर्नुहोस् है। खुरुक्कन कलेज जाने घर आउने बाबु। यो बाउ चाहिँले बच्चैदेखि देश माटो देश माटो भनी भनिकन छोरालाई यस्तो बनाइसक्नुभयो। जे पाए त्यही भनेको छ, खालि देशको कुरा गरेको छ। खुरुक्कन कलेज जाने घर आउने बाबु।
हे मम्मी, के ठिक के बेठिक मलाई राम्रोसँग थाहा छ त।
तँलाई केही पनि थाहा छैन, तेरो थाहा पाउने उमेर भएकै छैन। खुरुक्कन एक वर्ष मेहनत गरेर 12 सकाउने अनि अस्ट्रेलियातिर सानीमा भएको पठामा जाने, उहीँ जाने अनि आफ्नो भविष्य सुनिश्चित गर्ने। यहाँ नेपालमा त सधैँ आन्दोलन हो, के हो के हो, कहिले के कहिले के। तेरो बाउलाई त यस्ता कुरा के थाहा, दुध पुर्याउन जाने हो घर आउने हो, यस्ता कुरा केही मतलब छैन।
हो, सबै कुरा तिमीलाई नै थाहा छ, देशै आफैले धानेर बसेको जस्तो कुरा नगर नि तिमी पनि। त्यहाँले आकाश थेच्छु भनेर बसेको हुन्छ र त्यस्तो पनि तिमी पनि त्यस्तै सोचिरहेको अब।
अब चाहिँ मेरो छोरालाई भाँड्ने होइन नि भनिदिएकी छु मैले।
के बाबा, देशलाई माया गर पनि भन्न नपाउने
देशलाई माया गर्ने मेरो छोरो मात्रै छ र?
कुरो गरे ताल पनि हेर न।
हेर न के के बोले हो के के बोले हो, भएको कुरा त गर्नै नआउने।
ल छोड जाऊ,
हजुरहरू धेरै गलफती नगर्नुहोस्। म अस्ट्रेलिया अमेरिका कहीँ पनि जाँदिनँ, जे गर्छु आफ्नै देशमा गर्छु।
मैले भनेको कुरो त तिमीहरूको बाउ छोरालाई कहाँ पर्छ र, जे गर्नु मन लाग्छ त्यही गर्नु।
हेर हेर मेरो बुढीको ताल, यति राम्रो अनुहार भएको मान्छेको त बोली पनि मिठो हुनु नि, के भए आयो पनि बिहानै बिहानै पड्किरहन्छ।
सम्झना,
हजुर।
के गर्ला तिमी?
होइन, तपाईँ त आँखा नि देख्नुहुन्न क्या हो? के गर्नु, यत्रो साग टिपिरहेछु।
यो साग अहिलेलाई हो कि भरेलाई हो? यहाँ भोक लागिसक्यो।
पख्नु न एकैछिन, यही साग भुट्नु भनेको अनि खाए हुँदैन?
होइन, यो साग टिपेर पकाएर कहिले खुवाउँछौ मलाई? यहाँ आगो बलिसक्यो।
पकाइहाल्छु नि, एकैछिन पख्नु न। कस्तो केटाकेटी जस्तो आत्तिनु भयो। होइन, भोकले हो कि अर्थकै केही चिन्ता परेर हो? साह्रै निराश देखिनुहुन्छ त।
आज बजारमा विद्यार्थीहरूको आन्दोलन देखेँ। ती हातमा कापी किताब लिएर पढ्न जाने मान्छे के संस्कार सिकेका हुन्, के खोजेका हुन्?
होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ केही थाहा छैन है? आज देशभरि बच्चाहरूको आन्दोलन छ, जेनजी बच्चाहरूको, थाहा छ कि थाहा छैन त्यति पनि?
तिमीलाई त थाहा रहेछ, अनि के को लागि गरेका रहेछन् आन्दोलन?
सामाजिक सञ्जाल बन्द गरिदियो सरकारले, भ्रष्टाचार यति धेरै मौलाएको छ, यसकै विषयलाई लिएर आन्दोलन गरिरहेका छन् बुढाबुढीहरूले, जेनजीले। यति पनि थाहा छैन हजुरलाई।
धन्न यो देशले कति आन्दोलन खेप्ने भन त, कहिले के भन्यो कहिले के भन्यो, सबै यी जति पनि नेताहरू छन् नि उनीहरू आफ्ना मान्छेलाई मात्र पहुँचमा पुर्याउने हो, कहाँबाट हुन्छ कलेक्सनमा जाने हो, अरू केही हुँदैन। हेर, देशभक्ति कहीँ केही पनि हुँदैन, यो सब आफू भरिने मात्रै बहाना हो। धन्न हामीले छोरोलाई त्यहाँ ठाउँमा पुर्याएछौँ। अब के गर्ने थाहा छ तिमीलाई? यो सबै कुरा बेच्ने, उहाँ सुनिश्चित छ भविष्य, यहाँ बसेर हुँदैन, यस्तो अव्यवस्थित ठाउँमा बस्नुहुन्न। तिमी पनि अब माइन्ड मेकअप बनाऊ। धन्न हामीले चाहिँ आफ्नो छोरोलाई अस्ट्रेलियामा सेटल गरायौँ। अब कति आनन्द भयो हेर त, यहाँ केही हुँदासाथ अब यो सबै जग्गा जमिन बेचेर नि तिमी हामी उतै सेटल हुनुपर्छ। कोही बस्छ यस्तो अव्यवस्थित ठाउँमा?
यो सबै कुरा बिग्रेकै भ्रष्टाचारले त हो नि, नत्र हाम्रो देश त स्वर्ग हो नि, अरू देश हेरिकन हेर्नु त।
देश त स्वर्ग हो नि, तर देश बनाउने सबै मान्छे दानव परेपछि कसरी स्वर्ग हुन्छ? नर्क बनाए हेर। तिमी पनि विचार गर्नु, यहाँ बस्नु ठिक छैन, उतै जानुपर्छ।
तपाईँले भनेको कुरा तपाईँको लागि सबै ठिकै हो बुढा, तर यो आफ्नो देशै छोडेर आफ्नो ठाउँै छोडेर अन्त जाने कुरा चाहिँ नगर्नु। यदि तपाईँलाई जाने इच्छा छ भने चाहिँ जाँदा हुन्छ, म चाहिँ आफ्नो ठाउँ छोडेर काहीँ पनि जान्न।
काठमाडौँ सहरको त्यति ठुलो घर भाडामा दिएर आयो, गाउँमा कृषि गर्छु बुढा भन्यो, त्यस पनि मैले माने। अब अहिलेको अवस्था अर्कै छ हेर, तिमी जित नगर। यो देशमा कहिल्यै कसैको भलो हुँदैन। ठन्डा दिमागले सोच, यो सबै बेचेर हामी चाँडोभन्दा चाँडो जान्छौँ।
होइन के भन्नुहुन्छ? अब आफ्नो भएको यत्रो जग्गा जमिन बेचेर कहिले काठमाडौँ जाउँ भनेको छ, कहिले विदेश जाउँ भनेको छ। विदेशमा चाहिँ रुखमा फल्छ कि के? त्यहाँ विदेशमा बस्नेले सुखले खाएको देख्नुहुन्छ? कति दुःख गर्नुपर्छ अर्काको देशमा, आफ्नो देशमा जस्तो सुख शान्ति हुन्छ? चाहे नचाहे कुरा दिमागमा खेलाएको छ। ल हेर्नु, यो सबै कुरा गर्नु कि यो जग्गा जमिन बेच्ने कुरा चाहिँ मसँग नगर्नु है बुढा। ल यहाँ मलाई तान्नु त, उक्लिनु पनि सक्दिनँ आफू, सानो ज्यान छैन।
यताबाट आऊ न, बिस्तारा हो लडेला।
दाइ, श्याम दाइ, भाउजू हुनुहुन्न क्या हो?
ए कान्छा, तँ पो आइज न, बस आइज।
ठिकै छ दाइ।
ए बाबु पो आउनु भएछ, बसौँ न बाबु।
होइन भएको छ भाउजू, भएको छ।
चिया बनाउँछु है।
होइन पर्दैन भाउजू, भयो।
अनि सुन्नु न, बाबु त यति बेलासम्म आएन, किन ढिला गरेछ? एकचोटि यसो फोन गर्नुहोस् त।
आउँदै होला, पर्ख न।
बाबु किन यसरी अत्तालिनु भएको, के भयो?
जे नहुनु पर्ने थियो त्यही नै भयो नि भाउजू,
होइन के भयो भन्छ यो, आखिर कुरा के हो? कुरा नलुकाइकन भन् त।
त्यही त बाबु, के हो छिटो भन्नुहोस् न, म त कस्तो आत्तिसकेँ।
बर्बादै भयो नि। आज
आज के
आन्दोलनमा साथीहरूको लै लैमा लागेर सफल बाबु
के भयो?
आन्दोलनमा गएछ। पुलिसको गोली लागेर हस्पिटलमा लाँदा लाँदै भाइ त शहीद भएछ।
कसरी?
होइन के भन्नुभएको बाबु?
बाबु, यो के भयो छोरा? बाबु, के गर्यो छोरा?
बुढा, ए बुढा, तल भएर त के रुवाबासी जस्तो छ नि, हेर्नु हेर्नु।
हजुर, के भन्छु?
खै के भएछ तल भएर त रुवाबासी जस्तो छ त।
ओहो, के भएछ श्याम दाइका आज?
खै के भएछ, ऊ रुवाबासी छ त।
सबै रुँदैछन् त। हिँड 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 त, के भएछ जाउँ त।
जाम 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 जाम, के भयो?
के गर्यो छोरा तिमीले?
मेरो बाबु,
बाबु,
तपाईँले मेरो छोरालाई मारेको, मेरो बाबुलाई तपाईँको हत्यारा हो, तपाईँ मेरो छोराको हत्यारा हो।
बाबु, किन गयो त्यस्तो बाबु?
के भयो?
के भयो?
होइन, के भएर यस्तो भयो?
छोरा,
तपाईँले गर्दा आज मेरो छोराको यस्तो अवस्था भयो।
किन गयो बाबु?
कत्रो छ यो घरलाई।
मात्रै कुरालाई लिएर सम्झिदिन्छौ बाबु।
कसरी सम्हालौँ म मेरो छोराको अनुहार मात्रै छ मसँग अब।
के गर्छौ त सीमा? भगवान्ले हामीलाई छोराको साथ 18 वर्षसम्म मात्रै पाउन है भनेर लेखिदिएर छ कि यो कपालमा। नरौ सीमा, नरौ, रोएर केही हुँदैन। के गर्छौ त सीमा? हेर, यो संसारमा म जस्तो अभागी बाउ कोही पनि छैन होला। अब आज छोराको काजक्रिया गरेर बस्नु परेको छ, देख्यौ।
पहिला पहिला त छोरा बितेपछि ठुला ठुला मानिसहरू आएर शहीदको परिवार भनेर मेरो छोराको सपना पुरा गर्छु भन्थे। तर आज हाम्रो छोरा बितेको 2 महिना भइसक्दा पनि कसैले वास्ता गरेनन्। सबैजना कुरा मात्रै गर्ने रहेछन्। मेरो छोराको सपना सपना मात्रै होला जस्तो छ, कसैले पनि वास्ता गर्दैनन्। यो देशको लागि भनेर ज्यानै दियो, अब त हाम्रो भागमा यही फोटो मात्रै छ। शरीर त उसले यो देशको लागि दिइसक्यो। देशको परिवर्तनको लागि हाम्रो छोरा शहीद भयो, तर यो देशले के परिवर्तन गर्यो त? जस्ताको तस्तै छ।
मेरो छोरा जस्तो कैयौँ छोराहरूले देशको लागि शहीद भए, कैयौँ आमाहरूको काख रितियो, तर यो देशले के परिवर्तन पायो त? कतै हाम्रो छोराहरूको बलिदान त्यसै खेर जाने त होइन।
सीमा, मेरो त भगवान्सँग यति मात्रै कामना छ कि मेरो छोराले देखेको साह्रै सपना पुरा होस्, यी दुष्टहरूको नाश भइजाओस्। अरू त के भन्न सक्छु र सीमा? नगुमाउनु छोरो गुमाइहाल्यो, अब रोएर पनि के फाइदा छ र सीमा? मेरो छोराको साह्रै सपना पुरा होस्। हे भगवान्,